मकैको माथि सुत्ला हालेको छ, जुन मकै हजुरले देखिरहनुहुन्छ। मकै हेर्नुहोस्, मकै माथिको सुत्ला हालेको छ भने यतातिर जुङ्गा हालेको छ। हेर्नुहोस्, यो भनेको पोथी हो। यी माथि देखिएका सुत्ला मकैका, यी भनेका भाले हुन्। भालेका कणहरू मसिना एकदम हाम्रो आँखाले देख्न गाह्रो गाह्रो हुन्छ, त्यो पनि देख्न त देखिन्छ, राम्रोसँग निहालेर हेर्नुपर्छ। परागहरू हावाको सहायताले अथवा मौरीहरूको कम्पनले गर्दाखेरि यी परागहरू खसेर जुन मकैले जुङ्गा हालेको यो ठाउँमा माथिका कणहरू पुगेनन् भने यसमा यी मकैहरूमा थोती हुन्छन्, थोरै फल्छन्, राम्रोसँग फल्दैनन्। त्यसैले हामीले मकै लगाउँदाखेरि एकदम ठिक्क मात्रामा लगाउनुपर्छ, पातला पातला हुने तरिकाले लगाउनुपर्छ। बाक्ला लगाइयो भने भित्र हावाको सर्कुलेसन मिल्दैन, हावा पनि खेल्नुपर्छ, घाम पनि पर्नु पर्यो, मल पनि त्यस्तै हुनुपर्यो। सबै कुरा मिल्यो भने मकै एकदम राम्रा, एकदम पोटिला, एकदम धेरै फल्ने हुन्छन्। जस्तै हामीले विचार गर्न सकिन्छ, जस्तै यो बोटमा हामीले माथि सुत्ला हालेको छ भने यता हाल्न हाल्न लागेको छ। यसमा हामीले प्लास्टिकले बाँध्यौँ। यसमा प्लास्टिकले बाँधेको ठाउँमा यहाँ घोइ लाग्दैन। तपाईँले आफ्नै घरमै प्र्याक्टिकल गर्न सक्नुहुन्छ। हामीले यसरी मकैलाई पनि क्रस गर्न मिल्छ। जस्तै अब यहाँ माथि हजुरले देख्दै हुनुहुन्छ, यी धान चामल हालेका मकैहरूलाई हामीले यसरी थुत्थ्यौँ भने यसरी थुत्तिने र अर्का अब कुनै अर्का नयाँ जातका मकैका सुत्ला माथिबाट टाढा नयाँ छ भने अर्को अलि टाढाबाट नयाँ खालका हामीले यसरी नै यी नयाँ सुत्लाहरू हामीले यसरी यहाँ ल्याएर खसालिदियौँ भने यी नयाँ खालको मकै भएर आउँछ।